Hi everyone, नमस्ते and welcome to you all. यति बेला म छु झापाको बिर्तामोड 10 विशाल चोकमा अवस्थित यो विशाल एग्रिकल्चरमा, जहाँ चाहिँ विशाल एग्रिकल्चरको 10औँ एनिभर्सरीको साथमा चाहिँ आज म एज एन एमसीको रूपमा त्यहाँ जाँदैछु। So you can see here surrounding एकदमै राम्रो, एम्बियन्स एकदम राम्रो, यो हुन्छ नि वरिपरि पोखरीहरू र तपाईँले त्यहाँ स्टेज पनि देखिरहनु भएको छ। यो भेन्यूमा म चाहिँ पुगेँ, म पनि फर्स्ट टाइम हो र विशेष गरेर माछा लभरहरूको लागि यो ठाउँ चाहिँ एकदमै उपयुक्त। विशेष माछा पाल्ने जो हुनुहुन्छ, माछाको भुरादेखि लिएर माछाको परिकारको लागि चाहिँ यो विशाल एग्रिकल्चरलाई तपाईँहरूले सम्झन सक्नुहुनेछ। र म चाहिँ भेन्यूमा पुगेँ र रेडी हुने तयारीमा छु र प्रोग्राम चाहिँ अब स्टेजहरू सेटअप, साउन्ड चेक अफहरू हुँदैछ। अनि त्यस पछाडि बाँकी के के हुन्छ भिडियोमा तपाईँलाई म देखाउने छु। So this is so beautiful. तपाईँ यदि जानुभएको छैन भने तपाईँ पनि एकचोटि भिजिट गर्न सक्नुहुनेछ। एकदमै राम्रो हुन्छ नि, गाउँको बिचमा पुग्नलाई थोरै टाढा भए पनि अलिकति चोकदेखि, तर एकदमै सुन्दर ठाउँ। So you can go there. हाम्रो मुखिया प्रोडक्सन हाउस एमपिएच जिन्दाबाद। आजको फोटो मेन चाहिँ उता छ होइन, ऊ भाइहरू चाहिँ नयाँ हो, दुईजनै नयाँ हो, देखेकै थिइनँ मैले चाहिँ। ल यता हेर भाइ, नयाँ एमपिएचको नयाँ मेम्बर।
म 2 वर्ष भइसक्यो दिदी।
हो, म चाहिँ पो अनि छिन कि क्या हो, चाहिँ ए।
मेरो भिडियो आएन। मेरो नाम आएन बेबी।
उसको नाम
ल तिमीहरूले यसो गर न, तिमी अहिले।
ऊ त खतरा फुटबल पनि खेल्छ है। म चाहिँ फोटो मात्रै खिच्दैन।
सुन न, यसमा दुई स्टिक छ कि।
आज चाहिँ कार्यक्रममा गायिका ज्योति मगर, त्यस पछाडि नामगेल तामाङ र सबिना योङयाङ अनि साथमा विभिन्न डान्सहरू रहेका छन्। र म चाहिँ एज एन एमसी त्यहाँ एकदमै तयारी भइसकेको छु। साउन्ड चेकअप सब पनि सकिसके पछाडि अब स्टेजको लागि सो कस्तो रहन्छ, थोरै अगाडिको भिडियो यो रहेको छ। सो मेमोरीको लागि पनि मैले यो भिडियो यहाँ तपाईँमा अपलोड गरेँ। So see you all. अब चाहिँ म स्टेजको लागि एकदम रेडी भएको, एकदमै ढिलो भइसक्यो, 7 बज्न लागेको छ। अब गोइङ टु स्टेज।
ओके।
ल्याऊ,
हेलो।
त्यहाँनिर राख्दा नि हुन्छ होला।
हजुर, हजुर, दाइ। होइन, होइन, भयो, त्यहाँ मिलाइसकेँ मैले। ल, हुन्छ। हजुर। ए, हुन्छ, हुन्छ, मिलाउनुहोस्, ल।
किनभने अहिले त सोसियल मिडियाको पावर कति ठुलो छ, होइन? सो यहाँहरू सबैजनाले टिकटक बनाउनु होला। पोखरीतिर कस्तो राम्रो राम्रो ठाउँ छ, यता सराउन्डिङ सायद घुम्नु पनि भएको होला धेरैजना। म अघि हुन्छ नि अलिक छिटो आएर यता दायाँ बायाँ चाहिँ गएको छु। सो म भन्दा पनि धेरै तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ। सो अरू बेला पनि आएर यो ठाउँलाई प्रमोट गर्नका लागि यहाँहरूले साथ दिन सक्नुहुनेछ। हुन्छ बिर्तामोड। ज्योति मगरज्यूलाई हेर्नका लागि सबैजना तयार हुनुहुन्छ, मलाई थाहा छ। सबिना योङयाङको लागि पनि त्यति नै सबैजना तयार हुनुहुन्छ। तर अहिले चाहिँ म अघिदेखि हामीलाई साथ दिँदै आएको एमजे डान्स सेन्टर भद्रपुरलाई यहाँ फेरि पनि बोलाउन चाहन्छु। यो चाहिँ सिङ्गल डान्स रहेको छ उहाँहरूको र उहाँ चाहिँ जो डान्स गर्दै हुनुहुन्छ उहाँ चाहिँ भद्रपुर तारा।
चाहिँ द भित्तेपात्रो ब्यान्ड रहेको छ। सो तपाईँहरूको ठाउँमा आउनु पाउँदाखेरि एकदम खुसी लागिरहेछ। सो म पनि यही ठाउँमा नभनौँ तर यतैतिर जन्मेको हो है, मेरो घर पनि यतैतिर नै हो। अनि आज यसरी आउनु पाउँदा, यति तपाईँहरूलाई यति धेरै देख्न पाउँदा एकदम खुसी लागेको छ। हामीलाई पनि एक्साइटमेन्ट अझै बढेको छ। सो सबैजना रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, झुम्नुपर्छ, हुन्छ? तर तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, हुन्छ? धन्यवाद। यो गीत चाहिँ
बुझिनँ मैले, फेरि भन्नुहोस् त। कस्तो खतरा ठाउँको नाम फेसबुक चोक, होइन? ओके, यो किन त्यसरी राखिएको रहेछ भनेर चाहिँ बुझ्नै बाँकी छ मैले चाहिँ है। हजुर, के भन्नुभएको? ओके, सो फेसबुक चोकमा छौँ हामी। अनि एकदमै सुन्दर ठाउँ छ जहाँ चाहिँ यति बेला हामी दशौँ वार्षिक उत्सव मनाइरहेका छौँ विशाल कृषि फार्मको। र यहाँभित्र तपाईँले विशेष गरेर तपाईँ माछाको पारखी, माछा मन पराउनुहुन्छ भने तपाईँले पाल्नका लागि अथवा खानका लागि यहाँभित्र थुप्रै पोखरीहरू पाउनुहुनेछ। एकदम ठुलो क्षेत्रफलमा खोलिएको यो विशाल फार्ममा यहाँहरू सबैजनाले अरू बेला पनि आएर अझै तपाईँले
र यो गीत गाउँदाखेरि यति रमाइलोसँगले यति मजाले सुनिदिनु भयो, यति मजाले हात हल्लाएर अनि यति क्युटी क्युटी हुनुहुन्छ यहाँ दिदीबहिनीहरू। मेरो बोजूको माहरू पनि आउनुभएको छ टाढाबाट यो चिसो मौसममा। So thank you so much everyone, यहाँहरू सम्पूर्णलाई। नेक्स्ट। तिमी जहाँ छौ म त्यहीँ छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि। केमा? मायामा है, मायामा। प्यारी भूमिका दिदीले उहाँले पनि एकदम कैद गर्दै हुनुहुन्छ है यहाँहरू सम्पूर्णलाई। एकदम एनर्जी देखाउनु पर्यो है ल। Track please. कस्तो लागिरहेको छ? के कसो हो?
सक्यो।